छ भने पर्सिको 29को भाद्र 29मा चाहिँ हामी यहाँ सरसफाइ क्याम्पेन चलाउँदैछौँ। त्यसमा चाहिँ हामीलाई अब आउने स्याटरडे त्यो हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू आउनु रिक्वेस्ट कि नआउनु होला, आउनुहुन्छ भने फोहोर आफ्नो फोहोर आफैले थन्काएर जानु होला, किनभने होइन कि लाइक फोहोर आफूले गरेको फोहोर चाहिँ आफै लगेर तलतिरसम्म छोडिदिनु होला त्यहाँ।
भाद्र 29 स्याटरडे। नआउनु होला त नआउनु, तर आफ्नो फोहोर चाहिँ आफैले बोकेर त्यही बोकेर अनि Hi guys,
Hi guys, welcome back to our another vlog. आज चाहिँ हामी हाम्रो घर वरिपरितिरको भएको यस्तो ब्युटिफुल ठाउँमा जाँदैछौँ। कस्तो राम्रो छ, तर तपाईँहरूले थाहा पाउनुहुन्छ हामी त्यहाँ पुगेपछि त्यो कति राम्रो छ भनेर।
हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि व्हाइट गुम्बा जाँदैछौँ।
व्हाइट गुम्बा नै होइन, तर व्हाइट गुम्बा जाने बाटोतिर हो, त्यो त्यहीँतिर होला बाटोमा चाहिँ छ। होला ठाउँ आउन चाहिँ होइन, तपाईँहरू स्वयम्भूबाट चाहिँ यता आदेश्वर आउनुपर्छ, आदेश्वरबाट चाहिँ व्हाइट गुम्बा जाने बाटो हो। अनि व्हाइट गुम्बा चाहिँ नजिकै छ, व्हाइट गुम्बा चाहिँ नगइकन अनि त्यहाँबाट यता डाँडातिर चाहिँ लाग्नुपर्छ, त्यहाँ अगाडि गएर त्यहाँबाट चाहिँ सेम व्हाइट गुम्बावाला बाटो जाने हो।
नजिकै हो तर माथिसम्म त्यो व्हाइट गुम्बासम्म चाहिँ पुग्नु पर्दैन,
तर त्यो जङ्गल ट्याक्क क्रस भएपछि उता स्ट्रेट नगइकन तर अनि
आधी बाटोतिर। हाम्रो त राइडर है,
हामी त यस्तै हुन्छ,
तर हामी साइकलमा गइरह ट्राफिक दाजु, हामी साइकलमा गइरह।
हामी लाइक तिनजना बसेर राइड गरे साइकल पनि छ हो। हाम्रो जाने बाटोको
भर्खर गएको मान्छेले उसकोपट्टि फर्का होला क्यामेरा जस्तो।
तर यो बाटोमा हामी चाहिँ अरू बेला हिँड्दै आउँथ्यौँ, आज चाहिँ हामी अलिक ढिला भइसक्यो, त्यही भएर मात्र आज हामी यसरी आएको हो।
धेरै टाढा छैन,
आदेश्वरबाट आउँदै हुनुहुन्छ भने चाहिँ हिँड्दै आउनु होला, किनभने भ्यूहरू दामी छ।
घुम्दै घुम्दै आउँदा ठिक्क हुन्छ।
यो वाला ठाउँमा पार्ट चाहिँ मेरो लाइक यो बाटोको फेभरेट पार्ट हो।
यति राम्रो छ है यो एरिया हेर्नु न।
तर अलिकति बाटो चाहिँ अलिकति
यहाँबाट त हिँडेर गएर
गर्नुपर्छ यो वाला बाटोमा चाहिँ पिक खेल्नुपर्छ गरेर
यति मात्र हो छैन नि,
यति वाला मात्र हो, फेरि यहाँबाट राम्रै छ
टाढा नि।
होइन। यहाँनिर पार्किङ गरेर यसरी यहाँबाट तल जानु दामी होला चाहिँ, यहाँबाट सब भ्यू पनि देख्छ यताको।
20, 22, 25 भन्छ।
यस्तो काँसवाला फुलेर यस्तो यो वाला के होइन, कता छ यस्तो वाला फुलेर हाम्रो घरनिर चाहिँ टन्नै फुलेको छ कि होइन।
तल छ भने
हामी अनि त्यही भएर यहाँ नै फुलेको छ होला भनेर आएको, तर यहाँ त त्यति राम्रोसँग फुलेकै नरहेछ भने अलिक हुन्छ। तर यहाँ अब दसैँ आउने बेलामा चाहिँ लास्ट प्याक हुन्छ।
अब अलिक पछि नै आउने। अस्ति लगेको टाइम ठिक्क रहेछ बरु है।
है दसैँ आउने बेलामा चाहिँ तर यहाँतिर लास्टै प्याक हुन्छ। यहाँतिर चाहिँ फोहोर छ, हामीले चाहिँ सोचिरहेको छौँ कि यहाँ चाहिँ सरसफाइ क्याम्पेन चलाउने भनेर लास्ट इयरदेखि हाम्रो प्लान, तर अझसम्म सक्सेस भएको छैन। यो प्लान कहिले सक्सेस हुन्छ थाहा छैन। चाहिँ यस्तोवाला बाटो यस्तरी आउनुपर्छ।
उता गर्नु भन्छ।
सन्जु दाइलाई मैले भन्दाखेरि के भने सुनिलले लगेर हराइदियो कि के भने जस्तो लागेको थियो
कस्तो हो लगेर आउने।
यस्तो दामी भ्युज देख्छ गाइस यहाँबाट। यहाँ चाहिँ हामीले सरसफाइ क्याम्पेन चलाउँदैछौँ। डेट चाहिँ हामी फिक्स गरेर यो भिडियोको अन्तिममा हामी भन्छौँ कहिले गर्ने भनेर। इफ तपाईँहरू पनि जोइन गर्न चाहनुहुन्छ भने प्लिज आउनु होला।
यतातिर गयो भने भइहाल्छ र। ठिक छ।
होइन मान्छेहरूले त्यो बाह्रसिङ्गे ल्याएर नै यत्तिकै छोडिदिएको छ, यस्तो यस्तो लास्ट फोहोर छ।
अनि स्याटरडे चाहिँ
अब आउने स्याटरडे चाहिँ हामी सरसफाइ क्याम्पेन गर्दैछौँ। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नु होला, सँगै आएर यहाँ सफा गरौँ, किनभने दसैँको बेलातिर यहाँ लास्टै मान्छेहरू आउनुहुन्छ नि त। अनि त्योभन्दा
हामी यसरी आएको चाहिँ थियो आज, तर कस्तो धेरै फोहोर रहेछ, त्यही भएर हामीले चाहिँ
हामी चाहिँ लास्ट इयर नै सोचिरहेको थियौँ होइन गर्ने भने, तर लास्ट इयर त्यस्तै भयो, हामीले गर्न पाएन। आज आएको होइन, आज पनि लास्टै फोहोर रहेछ, मान्छेहरू आउनै सुरु भएको छैन नि त, त्योभन्दा अगाडि नै फोहोर छ।
त्यही त। अनि अब आउनेहरूले पनि सबै लाइक सफा गरेर चाहिँ
अनि सबजनालाई चाहिँ रिक्वेस्ट, प्लिज यो तपाईँहरूले आफूले गरेको फोहोर लगेर यतातिर फोहोरको गाडी आउँदैन, तल डस्टबिनहरू छ, डस्टबिनमा हालिदिनु होला, किनभने यहाँ नछोडिदिनु होला प्लिज।
डस्टबिनहरू पनि छ क्या, त्यो डस्टबिनहरू पनि छ कि ठाउँ ठाउँमा, त्यहाँ मात्र लगेर राखिदियो भने नि हुन्छ।
त्यस्तो हम्बल रिक्वेस्ट कि नआउनु होला, आउनुहुन्छ भने फोहोर आफ्नो फोहोर आफैले थन्काएर जानु होला, किनभने होइन के लाइक फोहोर आफूले गरेको फोहोर चाहिँ आफै लगेर तलतिरसम्म छोडिदिनु होला।
नआउनु होला त, तर आफ्नो फोहोर चाहिँ आफैले बोकेर, त्यही बोकेर अनि
आफूले गरे फोहोर भने अनि आची गरे नि।
त्यहाँ आची भने होइन क्या, जस्तो यो यहाँ होइन, यो मान्छेले आची गरे नि भन्छ, ऊ चाहिँ यहाँ आएर आची गर्छ अरे होइन।
सिरियस सिरियस यो कुरा।
यो कुरा चाहिँ सिरियस हो होइन। उता बाह्रसिङ्गे ल्याएर खाएर कार्टुन यस्तै छ पुरै, जे पायो त्यो खाएर सबै छ, सिसाहरू नि फुटाएर सबै यहाँ छ होइन।
सबै त्यो खानेकुराहरू फ्याँकेकोवाला छ क्या, होइन क्या, त्यो के होइन, आफूले ल्याएको मात्रै त्यो उ गरे मात्रै पुग्छ क्या, केही पर्दैन। आफूले ल्याएको आफूले त्यही झोलामा हालेर लगेर ठाउँमा मात्र राखिदिनु पुग्छ।
आफूले ल्याएको चाहिँ फोहोर आफै लगेर फाल्यो भने मात्र नि पुग्छ। अनि तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने पर्सिको 29को भाद्र 29मा चाहिँ हामी यहाँ सरसफाइ क्याम्पेन चलाउँदैछौँ। त्यसमा चाहिँ हामीलाई अब आउने स्याटरडे त्यो हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू यहाँ आउन सक्नुहुन्छ।
भाद्र 29 स्याटरडे। Please join us.
Please join us. अनि त्यसपछि त्यही हो, फोहोर न अनि यहाँ मात्र होइन कि यो चाहिँ होइन, एज अ ह्युमन बिङ होइन, हाम्रो रिक्वेस्ट चाहिँ के हो भने कुनै पनि ठाउँमा तपाईँहरू अब यस्तो जुन नेचरमा रेस्टुरेन्टमा त आफै सफा गरिहाल्छ नि, नेचरमा जानुहुन्छ भने चाहिँ प्लिज आफूले गरे फोहोर आफै लैजानु होला, नफाल्नु होला कहीँ पनि।
त्यही हो, धन्यवाद।
धन्यवाद।
किन हामीले खोलाबाट त फोहोर उठाएर ल्याएको थियो।
स्याटरडे भेटौँला। हामी त है अस्ति खोलामा जाँदाखेरि सबै लिएर आएको थियो हामीले, आफूले गरेको फोहोरहरू सबै हामी आफै लिएर आएको थियो। हामी जहाँ जाँदा पनि लिएर आउँछौँ, त्यही भएर तपाईँहरू पनि त्यस्तै बानी राख्नु होला।
खोलाबाट हामीले फोहोर उठाउने मान्छेलाई 100 रुपियाँ डोनेसन पनि दिएको थियो।
तपाईँहरू नि यस्तो बानी राख्नु होला।
हामीलाई क्या, हामीलाई पनि भन्नु क्या,
होइन, हामीलाई डोनेसन चाहिँदैन, हामीलाई चाहिँ यदि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ हामीलाई
नभए हामीलाई 100 100 डलर डोनेसन दिनु होला।
होइन, त्यस जे पाइदिए गफ हाने।
डोनेसन होइन, it's a serious कुरा होइन। तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ स्याटरडे हामीलाई जोइन गर्नु होला। हामीलाई पनि जोइन गर्नु पर्दैन, यहाँ यता आउँदाखेरि आफ्नो फोहोर आफै नगर्नु होला।
आगो बाल्ने दाउरा यहाँ कम
यहाँ छ होइन, आएर बस्न चिल गर्न लाइक रमाइलो ठाउँ छ, तर मान्छेहरूले आएर बियर खाएर
पकाइदिउँ नि त कराई र उ ल्याएर मासु ल्याएर यहाँ।
पनि सिसाहरू पनि पुरै यहाँ फुटाएर फाल्नुहुन्छ, किनभने हिँड्ने मान्छेहरूलाई त गाह्रो हुन्छ त त्यो सिसा सिसा बिग्रियो।
त्यही माथि त्यो फोहोरहरू पनि के, त्यो चक्लेटको चाउचाउको त्योहरू सबै फ्याँकेर त्यही भएर
लास्टै धेरै छ क्या, लास्टै धेरै छ, बित्ता भइरहेछ। अर्को हामी यही भिडियोमा अहिले त्यहाँ बनाउँछौँ फोहोर होला कस्तो छ यहाँ भनेर, त्यही भएर हामी चाहिँ यो स्याटरडे गर्दैछौँ क्याम्पेन, join गर्नु होला।
जोइन गरिदिनु होला if you want.
यस टाइम चाहिँ हामी फिक्स गरेर हजुरहरूलाई भन्छौँ, किनभने हाम्रो स्याटरडे चाहिँ स्याटरडे, तर टाइम चाहिँ एक्ज्याक्ट कति बजे चाहिँ यहाँ आउने भनेर। अनि त्यही बेला सबजना भेटेर सफा गर्ने, त्यसपछि आउँदाखेरि कसैले पनि फोहोर नगर्ने। गर्नुहुन्छ भने हाम्रो ठाउँमा नआउनु, हामी नै ठिक छौँ, हामी मात्र ठिक छौँ, नआउनु होला। आउनुहुन्छ भने सफा गर्नु होला। त्यहाँबाट सजिलो हो, उ यहीँबाट यो होला
कहाँबाट सजिलो? अनि उता घारी छ नि त्यहाँ बिचमा।
यहीबाट चाहिँ सजिलो हो त।
दामी छ नि, तर आज अलिअलि त्यो भयो।
अहिले आएको बाटो
हम्बल रिक्वेस्ट
जादु सर चढ कर बोले।
तर लास्ट दामी छ साँच्ची होला यो होला
एकचोटि हम्बल रिक्वेस्ट गरेर आयो।
होइन।
This is a beautiful place.
Please don't make फोहोर। यहाँबाट फर्किँदैछौँ
अबि
अनि हाम्रो चाहिँ स्याटरडे चाहिँ यहाँ सरसफाइ क्याम्पेन चलाउँदैछौँ, त्यसमा चाहिँ सबजना पार्टिसिपेट हुनु होला प्लिज।
बुझ्छ त।
होइन, हामी गर्ने हो स्याटरडे, जसरी पनि टाइम निकालेर।